एक्सर्साइज 2.2 डेरिभेटिभ्स। अस्ति पढेको डेरिभेटिभ भनेको चाहिँ डेरिभेटिभ बाई फर्स्ट प्रिन्सिपल या त डेफिनेसनबाट थियो, जुन चाहिँ एकदम लामो प्रोसेस थियो। अब त्यसकै एकदम सजिलो र सर्ट प्रोसेस भनेको चाहिँ अब हामी सिक्छौँ। त्यसको लागि चाहिँ सुरुमा हामीले डेरिभेटिभको केही इम्पोर्टेन्ट फर्मुलाहरू छ, हो त्यो लेख्नुपर्छ। जस्तै पहिलोमा छ हाम्रो डेरिभेटिभलाई जस्तै हामीले डिवाई बाई डिएक्सले इन्डिकेट गर्न सकिन्छ, त्यस्तै गरी एफ कम्प्लिमेन्ट एक्सले इन्डिकेट गर्न सकिन्छ। यो भनेको फर्स्ट डेरिभेटिभ हो। यदि डबल कम्प्लिमेन्ट छ भने त्यो सेकेन्ड डेरिभेटिभ हुन्छ, तिनवटा कम्प्लिमेन्ट छ भने त्यो थर्ड डेरिभेटिभ हुन्छ। हो, त्यसरी नै जान्छ। अब हामीले डिवाई बाई डिएक्स छ होइन, अब डिवाई बाई डिएक्स यसको फर्मुलाबाटै सुरु हुन्छ। एक्सको पावरमा एन छ, एन भनेको चाहिँ अब जति पनि हुनसक्छ, एउटा नम्बर हो, त्यो अब जति पनि हुनसक्छ। अब यो छ भने यसको डेरिभेटिभ के हुन्छ भन्दा यो जुन पावर हुन्छ पावर अगाडि आउँछ अनि एक्सको पावरमा चाहिँ एक घट्छ। यो भनेको चाहिँ हाम्रो डेरिभेटिभको पहिलो फर्मुला भयो। सेकेन्डमा आउँछ हाम्रो कन्सट्यान्ट, यानि कि डी बाई डिएक्स, यहाँनिर सिओएनएसटिएएनटी कन्सट्यान्ट छ भने चाहिँ त्यसको एन्सर जिरो हुन्छ। अब कन्सट्यान्ट भनेको कस्तो भन्दा नम्बर, जस्तै डी बाई डिएक्स छ अनि यहाँ 5 छ भने यसको एन्सर चाहिँ जिरो हुन्छ, यानि कि यसको डेरिभेटिभ चाहिँ जिरो हुन्छ। अब थर्डमा आउँछ हाम्रो डी बाई डिएक्स छ अनि त्यसपछि you plus भी छ। यु भीमा अब जे पनि फङ्सन हुनसक्छ, यानि कि यस्तै हुनसक्छ या त जे पनि हुनसक्छ, जुन हामी एक्सर्साइज गर्दा थाहा पाइहालिन्छ। यसलाई चाहिँ हामीले छुट्याएर लेख्न सकिन्छ, यानि कि d by dx u plus d by dx v यो फर्ममा लेख्न सकिन्छ। अनि फोरमा आउँछ हाम्रो d by dx u minus v, योचोटि माइनस आयो भनेको सेम प्लस जस्तै हुन्छ, जस्ट साइन माइनस हुन्छ। ओके, अब 5 नम्बरमा आउँछ हाम्रो प्रडक्टको लागि डी बाई डिएक्स छ, you times भी छ भने चाहिँ हामीले you times भी प्रडक्टको लागि यो जुन यु छ युलाई अगाडि लेख्यौँ अनि त्यसपछि डेरिभेटिभ अफ भीको डेरिभेटिभ प्लस अब भीलाई अगाडि लेख्ने डेरिभेटिभ के को, युको डेरिभेटिभ निकाल्ने। अब यसलाई अगाडि पछाडि लेख्दा नि हुन्छ, केही फरक पर्दैन, तर यु अगाडि लेखेको छ भने डेरिभेटिभ भीको हुन्छ, भी अगाडि लेखेको छ भने डेरिभेटिभ युको हुन्छ, त्यो चाहिँ याद राख्नु पऱ्यो। अनि सिक्समा आउँछ हाम्रो डिवाई बाई डिएक्स। अब अघि you into भी थियो भने अब you divided by भी आउँछ भने यसमा चाहिँ हामीले अगाडि पछाडिलाई एकदम ख्याल राख्नुपर्छ, यानि कि जुन मुनिको भ्यालु छ नि हो त्यो मुनिको भ्यालुलाई अगाडि ल्याउने, यानि कि भी अगाडि आयो टाइम्स माथिको भ्यालुको डेरिभेटिभ, सो डेरिभेटिभ माइनस अब अघि हामीले मुनिको भ्यालुलाई अगाडि लिएको थियौँ, सो अब माथिको भ्यालु अगाडि लिन्छौँ, यानि कि you times अब मुनिको भ्यालुको डेरिभेटिभ निकाल्छौँ अनि यो ओभरअललाई चाहिँ यो मुनि जे हुन्छ हो त्यसको स्क्वायरले डिभाइड गर्छौँ भने यो भनेको चाहिँ हाम्रो अर्को फर्मुला भयो you by भीको लागि। अब 7 नम्बरमा आउँछ हाम्रो चेन रुल भन्छ यसलाई। डिवाई बाई डिएक्स छ भने यसलाई हामीले जस्तै dy by dt into dt by dx लेख्न सकिन्छ। डिएक्स र डिएक्स काटिने हो, कुरा एउटै आउने। यो चाहिँ कस्तो केसमा युज हुन्छ भन्ने कुरा चाहिँ एक्सर्साइज गर्दाखेरि आफै बुझिन्छ। सिएचएआइएन चेन आरयुएलई रुल भन्छ यसलाई चाहिँ। सो यति भनेको चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट फर्मुलाहरू भयो। सो अब फर्मुला त लेख्यौँ, तर यो फर्मुला कसरी एक्जिक्युट हुन्छ भन्ने कुरा चाहिँ अब फर्स्ट एक्सर्साइजबाटै हेर्दै जाऊँ। जस्तै हाम्रो पहिलो नम्बरमा क्वेसन छ एमा एक्सको पावरमा 6 छ, सोलुसन गरौँ। अब यसलाई DIFFERIENTATING differentiating with RESPECT respect to x लेख्यौँ हामीले। यो किन लेखेको भन्दा हाम्रो यो यहाँनिर एक्स छ नि त, सो त्यही भएर हामीले एक्स युज गर्दैछौँ। जस्तै अब यहाँ वाइको पावरमा 6 थियो भने हामीले differentiating with respect to y गरिन्थ्यो। सो अब हाम्रो dy by dx भनेको के भयो त भन्दाखेरि हामीले why equals to एक्सको पावर 6 LET late पनि गरिदिउँ, या त हामीले लेट नगर्ने हुँदाखेरि चाहिँ एफ अनि यो युज गर्दा हुन्थ्यो। एफ यति गरे यो लेखेको भए चाहिँ हामीले लेट गरिराख्नु पर्दैन थियो, सिधै लेख्न पनि हुन्थ्यो। अब डिवाई बाई डिएक्स भनेको हामीले derivative of d by dx y भनेको के छ, एक्सको पावरमा 6 छ। सो अब हामीले फर्स्टमा पढेको फर्मुला अब यसमा काम आउँछ, यानि कि एक्सको पावरमा एन छ भने पावर अगाडि आउँछ, पावरमा एक घट्छ। सो यही कुरा युज गर्दाखेरि सिक्स अगाडि आयो, यानि कि पावर अगाडि आयो, पावर इन्टु एक्सको पावरमा चाहिँ वान माइनस भयो भनेको सिक्स टाइम्स एक्सको पावरमा फाइभ आयो, जुन चाहिँ हाम्रो एन्सर हुन्छ। त्यस्तै अब हामी क्वेसन नम्बर बीमा जान्छौँ। बीमा छ हाम्रो टु एक्सको पावरमा वान बाई टू छ। ओके, सोलुसन। अब यसलाई यो ल्याङ्ग्वेज चाहिँ सबैमा लेख्नुपर्छ, differentiating with respect to x, differentiating with respect to x short फर्ममा लेखेँ मैले। अब यसलाई एफ युज गरौँ योचोटि। एफ यो भनेको पनि डेरिभेटिभकै साइन हो। यो भनेको चाहिँ अब डिवाई बाई डिएक्स हाम्रो के छ भ्यालु? टु एक्सको पावरमा वान बाई टू छ। सो अब यो टूलाई हामीले यसरी अगाडि लेख्न मिल्छ, यो चाहिँ कन्सट्यान्ट हो। अब टूलाई अगाडि लेखेर डी बाई डिएक्स अनि एक्सको पावरमा वान बाई टू रहन्छ। अब यसलाई फेरि टु टाइम्स यसलाई फर्मुलामा लग्दा पावर के हुन्छ? पावर अगाडि आउँछ, पावर भनेको वान बाई टू छ इन्टु एक्सको पावरमा वान बाई टू छ, त्यसमा माइनस वान हुन्छ, जुन भनेको हाम्रो फर्मुला थियो यही। एक्सको पावरमा एन थियो भने पावर अगाडि आउँथ्यो, पावरमा एक गर्थ्यो। सो यही फर्मुला चाहिँ हामीले यसमा नि युज गऱ्यौँ, यसमा नि युज हुँदैछ। अब यो टू र यो टू काटिन्छ भनेको वान इन्टु एक्सको पावरमा कति हुन्छ? यसको एलसिएम लिँदा भन्दा वान माइनस टू वान जा टू डिभाइडेड बाई टू छँदैछ। सो एक्सको पावरमा माइनस वान बाई टू भयो। अब एक्सको पावरमा माइनस वान बाई टूलाई हामीले वान बाई एक्सको पावरमा वान बाई टू लेख्न सकिन्छ। अब एक्सको पावरमा वान बाई टू भनेको चाहिँ रुट हो, यानि कि जस्तै रुट एक्स छ भने त्यसलाई हामीले एक्सको पावरमा वान बाई टू लेख्न सकिन्छ। अब क्युब रुट अफ एक्स छ भने त्यसलाई हामीले एक्सको पावरमा थ्री बाई टू लेख्न सकिन्छ। सेम कुरा भयो। अब जस्तै एक्सको पावरमा माइनस वान छ भने त्यसलाई हामीले वान बाई एक्स लेख्न सकिन्छ। सो माइनस थियो, त्यही भएर माइनसलाई हामीले वान बाईको फर्ममा लग्यौँ अनि वान बाई टू थियो पावरमा, हो त्यो भनेको चाहिँ रुटको फर्ममा गयो। सो यो चाहिँ हाम्रो एन्सर भयो। अर्को क्वेसन छ हाम्रो सी नम्बरमा। ओके, सीमा छ सिक्स डिभाइडेड बाई क्युब रुटमा एक्सको स्क्वायर छ। ओके, सोलुसन। अब लेट why गऱ्यौँ हामीले भने सिक्स बाई एक्सको पावरमा एक्स क्युब, क्युब रुटभित्र एक्सको पावरमा स्क्वायर छ। सो अहिले भर्खर हामीले पढेको के थियो भने एउटा एक्स छ जुन क्युब रुटमा छ भने त्यसको पावर भनेको एक्सको पावरमा थ्री बाई टू लेख्न मिल्छ। सो अब एक्सको स्क्वायर छ भने के हुन्छ? एक्सको square into three by two हुन्छ। सो टू र टू काटिन्छ भनेको एक्स क्युब भयो, भयो नि त, भयो नि हो। यसरी एक्जिक्युट हुन सक्छ भन्ने लाग्छ भने चाहिँ यो एकदमै गलत हो। यस्तो तरिकाले एक्जिक्युट हुँदैन। यो चाहिँ कसरी एक्जिक्युट हुन्छ भन्दाखेरि जस्तै यहाँ एक्स छ अनि स्क्वायर छ भने एक्सको पावरमा वान बाई टू भएको थियो, अनि एक्स छ यहाँ क्युब रुट थियो भने एक्सको पावरमा कति हुन्थ्यो? वान बाई थ्री हुन्थ्यो। मैले अगाडि कति लेखेको थिएँ? ओ, यहाँ मिस्टेक लेखेको रहेछ नि त, सरी। एक्स अनि यहाँ क्युब छ भने एक्सको पावरमा चाहिँ वान बाई थ्री हुन्छ भनेको यहाँ केही थिएन भने यो स्क्वायर रुट हो, स्क्वायर रुट हुनुको कारणले टू भयो, क्युब रुट हुनुको कारणले थ्री भयो। जस्तै एक्स फोरवाला रुटमा थियो भने चाहिँ एक्सको पावरमा वान बाई फोर हुन्थ्यो। सो अब एक्सको पावरमा यहाँ एक्स छ अनि यहाँ क्युब रुट छ भने त्यो के भयो? एक्सको पावरमा वान बाई थ्री भयो। सो अब हामीले के गर्न सकिन्छ भने यहाँ अलरेडी इन्टु टू पनि छ नि त, भनेको एक्स स्क्वायर छ अनि यहाँ क्युब रुट छ भने यसलाई हामीले x square into one by three भन्यौँ भनेको एक्सको पावरमा टू बाई थ्री भयो। सो अब यहाँ हामीले सिक्स बाई एक्सको पावरमा टू बाई थ्री लेख्न सक्यौँ। अब यसलाई त हामीले डेरिभेटिभ गर्नु छ। सो सिक्स टाइम एक्सको पावरमा माइनस टू बाई थ्री लेख्न मिल्यो। कसरी? माइनस वान, एक्सको पावरमा माइनस वान छ भने वान बाई एक्स हुन्छ। सो वान बाई एक्स भनेको एक्सको पावरमा माइनस वान हो। सो त्यही कुरा यहाँनिर पनि भयो। अब DIFF differentiating with respect to x गरिन्छ। विथ रेस्पेक्ट टु एक्स गरिसकेपछि अब डिवाई बाई डिएक्स भनेको के भयो भन्दा डी बाई डिएक्स अनि सिक्स टाइम एक्सको पावरमा माइनस टू बाई थ्री छ। अब सिक्सलाई अगाडि ल्याइदिउँ भने डी बाई डिएक्स अनि एक्सको पावरमा माइनस टू बाई थ्री छ। सो सिक्स टाइम्स अब पावर अगाडि आउँछ, यानि कि माइनस टू बाई थ्री इन्टु एक्सको पावरमा एक घट्छ। सो थ्री वान जा थ्री, थ्री टू जा सिक्स भन्न पायौँ। अब टू इन्टु टू कति हुन्छ? फोर हुन्छ। अब माइनस पनि छ, सो माइनस फोर इन्टु एक्सको पावरमा माइनस टू। अब एलसिएम लिँदा minus two minus three one जा थ्री डिभाइडेड बाई थ्री भनेको माइनस फोर टाइम्स एक्सको पावरमा माइनस फाइभ बाई थ्री भयो। अब माइनस फाइभ बाई थ्रीलाई हामीले फोर बाई एक्सको पावरमा फाइभ बाई थ्री लेख्न मिल्यो। सो यसरी चाहिँ हाम्रो सल्भ गर्न सकिन्छ। अब क्वेसन नम्बर हामी डीमा जान्छौँ। ओके, अरू बेला चाहिँ भनेको हाम्रो कोही तिनवटा होइन, लगभग छ सातवटा क्वेसन सक्दाखेरि नै 10 मिनट पुगिसक्थ्यो। तर योचोटि चाहिँ तिनवटा क्वेसन सक्दा मात्रै 10 मिनट किन पुग्यो भन्दाखेरि यो डेरिभेटिभ चाहिँ अब एकदम चाहिने कुरा हो। यसलाई चाहिँ लास्टै इम्पोर्टेन्ट कुरा हो। सो यसलाई चाहिँ मजाले बुझेर जानुपर्छ। अब यसलाई गर्नुपर्दा सोलुसन, यसलाई नि हामीले LET late गरिन्छ। लेट why भनेको सेभेन अनि जे क्वेसन छ त्यही लेट गरेको हो नि त, गरिन्छ। अब यसलाई DIF differentiating with respect to x गऱ्यौँ भने dy by dx, so dy by dx equals to के भयो भन्दा डी बाई डिएक्स, अब यो रको भ्यालु यानि कि सेभेन एक्सको पावरमा 10 plus five x cube minus six। So अब यसलाई भनेको हाम्रो अब सेकेन्डमा लेखेको थियौँ कि थिएनौँ भन्दा लेखेको रहेछौँ। यो प्लस र नेगेटिभवाला, जस्तै you plus भी छ भने हामीले त्यसलाई छुट्याइन्छ भनेर पढेको थियौँ। सो सेम कुरा यहाँनिर पनि गर्न सकियो भनेको डी बाई डिएक्स सेभेन अनि डी बाई डिएक्स सेभेन एक्सको पावरमा 10 plus d by dx five एक्सको पावरमा cube minus d by dx अनि सिक्स। सो हामीले यसरी छुट्यायौँ। अब यो कन्सट्यान्ट अगाडि आउँछ भन्ने कुरा हामीले अघि बुझिसकेका छौँ। सो अब एक स्टेप वेस्ट नगरी यसलाई डाइरेक्ट गर्न सक्यौँ। सेभेनको सेभेन मल्टिप्लाई बाई, अब पावर अगाडि आयो, 10 टाइम्स एक्सको पावरमा एक घटो, प्लस यसमा नि फाइभ छँदैछ, फाइभ इन्टु पावर अगाडि आयो, थ्री टाइम्स एक्सको पावरमा एक घटो, माइनस। अब कन्सट्यान्ट रुल हेरौँ। कुनै पनि कन्सट्यान्ट नम्बर छ भने त्यसको डेरिभेटिभ जिरो हुन्छ। सो यसमा नि फाइभ कन्सट्यान्ट नम्बर थियो, डेरिभेटिभ जिरो भएको थियो। सो यहाँनिर सिक्स कन्सट्यान्ट नम्बर छ, सो यसको डेरिभेटिभ जिरो हुन्छ। अब सेभेन टेन छ 70 टाइम्स एक्सको पावरमा कति भयो? नाइन, प्लस फाइभ थ्री छ 15 टाइम्स एक्सको पावरमा स्क्वायर भयो। सो यो भनेको चाहिँ हाम्रो एन्सर भयो। सो अर्को क्वेसन छ हाम्रो क्वेसन नम्बर ई नम्बर। ईमा छ ax cube plus bx square plus cx plus d छ। यसलाई नि सोलुसन गऱ्यौँ। अब यसलाई नि त्यही हो, वाइ भनेर लेट गरिन्छ। लेटमा भनेको यही भ्यालु आएर यहाँनिर बस्ने हो। अनि अब DIF differentiating with respect to x गऱ्यौँ। अब डिवाई बाई डिएक्स भनेको डी बाई डिएक्स ब्राकेटमा भएको क्वेसन, यानि कि यही कुरा भयो। अब यति लेख्यौँ। अब यसमा यो एक्सहरू भनेको त अगाडि पढे जस्तै एक्सै भइगयो। अब यो जुन एबिसिडी छ, यो भनेको चाहिँ कन्सट्यान्ट हो, यानि कि नम्बर हो। यसमा चाहिँ जति पनि नम्बर हुनसक्छ भनेर हामीले बुझ्नुपर्छ। सो अब यसलाई छुट्याउँदा के हुन्छ भन्दा ax cube plus d by dx bx square plus d by dx के हो, cx plus derivative of d by derivative of d लास्टमा। सो अब यसमा के भयो? पावर यो ए छँदैछ, टाइम्स पावर अगाडि आयो अनि पावरमा एक घटो, प्लस बी छँदैछ, पावर अगाडि आयो, पावरमा एक घटो, प्लस सी छँदैछ। अब एक्सको जस्तै हामीले यहाँ लेखेको थियौँ कि थिएनौँ? लेखेको रहेनछौँ। सो यो कुरा नि हेरौँ। डी बाई डिएक्स छ अनि एक्स छ भने यसको डेरिभेटिभ चाहिँ वान हुन्छ। यो कुरा हामीले अब यो एकछिन यसो गरौँ। यो कसरी भयो त भन्दा यसको पावरमा केही छैन भने के हुन्छ? वान हुन्छ। सो पावर अगाडि आउँछ, वान टाइम्स पावरमा एक घट्छ। सो वान टाइम एक्सको पावरमा जिरो हुन्छ। अब के कुनै पनि चिजको पावरमा जिरो छ भने त के हो? वान हो। सो वान इन्टु वान हुन्छ, एन्सर is one. यसको यो प्रुभै भयो भन्दा नि हुन्छ। ओके, सो यसको डेरिभेटिभ के भयो? एक्सको डेरिभेटिभ वान भयो, प्लस अब यो डी भनेको के भनेको थियो? नम्बर हो, जुन पनि नम्बर हुनसक्छ। सो कन्सट्यान्ट नम्बर छ भने हो त्यसको डेरिभेटिभ जिरो हुन्छ। अब three into a three a टाइम्स एक्सको पावरमा square plus two into b, two b times x, किनभने टू माइनस वान वान मात्रै हुन्छ, प्लस सी। यो भनेको चाहिँ हाम्रो एन्सर भयो। सो क्वेसन नम्बर कति अब? F number. यसरी त भिडियो लामो हुन्छ, सो एफ नम्बर आफै गर्ने। यो यसको सबै सोलुसन चाहिँ अब हामी बिसिए नेपाल वेबसाइट या त एपमा पनि हालेको हुन्छौँ, सो डाउनलोड गर्नु होला। अब छ हाम्रो question number 2। Okay, question number टूमा पहिलो क्वेसन छ y equals to x square plus five x, फेरि ब्राकेटमा three x square minus x। Okay, so अब हाम्रो फर्मुला, अर्को फर्मुला युज गर्ने बेला आयो सोलुसन। अब यसमा चाहिँ दुईवटा तरिकाले गर्न सकिन्छ, एउटा भनेको डाइरेक्टली भ्यालु युज गरेर, अर्को भनेको लेट गरेर पनि गर्न सकिन्छ। सो सजिलो कुन हुन्छ होला? हुन त सजिलो त दुइटै हो। डाइरेक्ट गर्दा आउँछ भने डाइरेक्ट गर्दा छिटो हुन्छ, आउँदैन भने इन्डाइरेक्ट गर्दा बुझिन्छ। सो इन्डाइरेक्टबाटै हेरौँ। जस्तै मैले यसलाई यु मान्छु, यसलाई भी मान्छु। सो you भनेको x square plus five x माने मैले, भी भनेको three x square minus x माने। अब हामीले डेरिभेटिभ अफ you, UCO derivative निकाल्यौँ भने के हुन्छ? D by dx x square plus five x छ। सो यसको डेरिभेटिभ के हुन्छ? अब यसलाई डाइरेक्ट गर्न थाल्नुपर्छ हामीले। यो स्टेपमा चाहिँ यसलाई छुट्याइराख्नु पर्दैन, हामीले डाइरेक्ट डाइरेक्ट गर्न सिक्नुपर्छ। सो पावर अगाडि आयो, टु टाइम्स एक्सको पावरमा टू छ, टूमा एक घटो, प्लस फाइभ, अनि एक्स मात्रै छ भने त्यसको डेरिभेटिभ वान हुन्छ। सो कति भयो? टु एक्स प्लस फाइभ भनेको चाहिँ हाम्रो डियु बाई डिएक्स, यानि कि यो युको डेरिभेटिभ भयो। अब त्यस्तै गरी हामीले डिभी बाई डिएक्स, यानि कि भीको डेरिभेटिभ निकाल्दाखेरि के छ भन्दा three x square minus x छ। ओके, अब यसमा के भयो? पावर थ्री त छँदैछ, थ्री टाइम्स यो पावर अगाडि आउँछ। सो टु टाइम्स एक्सको पावरमा जति छ हो त्यसमा एक घट्छ भनेको टु माइनस वान भयो, माइनस एक्स मात्रै छ भने त्यसको डेरिभेटिभ वान हुन्छ। अब थ्री टू जा सिक्स एक्स माइनस वान भनेको चाहिँ हाम्रो यो भीको के भयो त? भीको डेरिभेटिभ भयो। ओके, सो यति भइसकेपछि अब हामीले फर्मुला युज गर्ने बेला बल्ल आउँदैछ। हामीलाई के थाहा छ भने यो यु र भी मानिसकेपछि वाइ भनेको you times भी भयो। अब डिवाई बाई डिएक्स भनेको derivative of u times v भयो। अब you times भीको फर्मुला हामीले सुरुमै लेखेको थियौँ, के हुन्थ्यो त भन्दाखेरि मल्टिप्लाईमा u times derivative of v plus v times derivative of u हुन्थ्यो। सो अब भी यु भनेको हाम्रो कति छ? यु भनेको एक्स स्क्वायर प्लस फाइभ छ, x square plus five x छ, टाइम्स अब डेरिभेटिभ अफ भीको डेरिभेटिभ हामीले निकालेको थियौँ कति? Six x minus one। So यहाँ सिधै सिक्स एक्स माइनस वान लेख्न पायौँ। प्लस अब भी छ अर्को, भी भनेको भीको value three x square minus x छ, थ्री एक्स स्क्वायर माइनस कति? X times derivative of UCO derivative कति छ? टु एक्स प्लस फाइभ छ, so two x plus five भयो। अब मल्टिप्लाई गर्ने, एडिसन गर्ने, एन्सर निकाल्ने हो। सो यसलाई मल्टिप्लाई गर्दा six x into x square भनेको सिक्स एक्स क्युब माइनस, अब एक्स स्क्वायरले माइनसलाई गर्दा एक्स स्क्वायर, अनि अब एक्स स्क्वायरले यो दुइटैलाई गर्यो। सो अब यसको पालो आउँछ, फाइभ सिक्स 30 भनेको 30 x into x x square। अब यसले यसलाई यानि कि माइनस फाइभ एक्स प्लस, अब यतिको पालो आयो, यसले सुरुमा यसलाई, अनि यसले यसलाई, त्यसपछि यसले यसलाई, यसले यसलाई। Okay, so three two the six x cube plus five three 15 x square minus two x square minus five x। Okay, so यति हाम्रो आयो। अब यतिलाई सल्भ गर्दा चाहिँ 12 x cube plus 42 x square minus 10 x आउँछ भनेको यो क्यालकुलेसन मात्रै गरेको, त्यस्तो धेरै कुरा केही पनि छैन यसमा। अर्को छ हाम्रो क्वेसन नम्बर बी। सो बीलाई पनि गरौँ। सुरुमा भनेको अब हामीले यसलाई यु मानिन्छ र यसलाई भी मानिन्छ भने वाइ भनेको you times भी हुन्छ। अब डेरिभेटिभ अफ you निकाल्छौँ हामी। डेरिभेटिभ अफ you निकाल्दा युको भ्यालु कति छ? एक्स स्क्वायर प्लस वान छ। यसको डेरिभेटिभ निकाल्दा पावर अगाडि आउँछ, पावरमा एक घट्छ, प्लस यो कन्सट्यान्ट नम्बर छ भने जिरो हुन्छ। सो टु एक्स भनेको यसको डेरिभेटिभ हो। त्यस्तै गरी भीको डेरिभेटिभ निकाल्दाखेरि डी बाई डिएक्स भी भनेको एक्सको पावरमा एट प्लस टू छ। सो अब पावर अगाडि आउँछ, यानि कि एट टाइम्स एक्सको पावरमा एक घट्छ, प्लस कन्सट्यान्टको डेरिभेटिभ जिरो भयो। सो एट एक्सको पावरमा सेभेन भयो यसको डेरिभेटिभ। अब डिवाई बाई डिएक्स निकाल्नु पऱ्यो हामीले overall derivative। Dy by dx निकाल्दा डी टाइम्स डिएक्स, अनि अब you times भी छ, you times भीको फर्मुला लाउँदा अब यु अगाडि आयो, derivative of v plus v times derivative of u। So UCO value छ हाम्रो एक्स स्क्वायर प्लस वान छ, यहाँ छ, अनि भी भनेको यहाँ छ। सो अब भीको डेरिभेटिभ भनेको हाम्रो छ एट एक्सको पावरमा सेभेन छ, प्लस भी भनेको हाम्रो यति, यानि कि एक्सको पावरमा एट प्लस टू छ, टाइम्स युको डेरिभेटिभ भनेको टु एक्स छ। सो यसलाई मल्टिप्लाई गर्दा कति भयो भन्दा एट एक्सको पावरमा नाइन प्लस एट एक्सको पावरमा सेभेन प्लस एक्स टू एक्सको पावरमा nine plus two two छ four x। Okay, so eight nine ten, ten एक्सको पावरमा nine plus at एक्सको पावरमा seven plus four x। Okay, अब अर्को क्वेसनमा जाँदा क्वेसन नम्बर सी भनेको बी जस्तै हो, आफै गर्ने। डीमा तिनवटावाला रहेछ, तिनवटावाला नै हेरिदिउँ ल। क्वेसन नम्बर डीमा वाइ भनेको x cube minus three x square plus four times four एक्सको पावरमा five plus x square minus one छ। सोलुसन यसलाई पनि अब differentiating with respect to x गरिन्छ। अघि अब ल्याङ्ग्वेजहरू लेखेको छैन, त्यो आफै लेख्ने, स्टार्टिङमा लेखे जस्तै हो, differentiating with respect to x। So यसलाई हामीले यु माने, यसलाई भी मान्यौँ भने डेरिभेटिभ अफ you भनेको के हुन्छ? D by dx x cube minus three x square plus four छ भने पावर अगाडि आयो, पावरमा एक गर्दा थ्री माइनस वान हुन्छ, यानि कि पावर स्क्वायर भयो, माइनस अब थ्री टाइम्स पावर अगाडि आउँछ, पावरमा एक घट्छ, टू माइनस वान हुन्छ, यानि कि वानै हुने भयो, प्लस कन्सट्यान्टको derivative zero। So three x square minus three minus three two six x भयो। यो भनेको हाम्रो डेरिभेटिभ अफ you भयो। अब डेरिभेटिभ अफ भी निकाल्दाखेरि डी बाई डिएक्स भीको भ्यालु कति छ भन्दा four x five plus x square minus one छ। यसको निकाल्दा अब फोर टाइम्स पावर अगाडि आयो, पावरमा एक घट्यो, फेरि पावर अगाडि आयो, पावरमा एक घट्यो, कन्सट्यान्टको डेरिभेटिभ जिरो भयो। अब फाइभ फोर ट्वेन्टी एक्सको पावरमा फोर प्लस टू एक्स भयो। सो यो भनेको चाहिँ हाम्रो भीको डेरिभेटिभ भयो। ओके, अब डिवाई बाई डिएक्स निकाल्दा derivative of u times v भएको छ। अब you times भीको फर्मुला भनेको u times derivative of v plus v times derivative of u हुनु हो। अब युको भ्यालु कति छ हाम्रो? यु भनेको यो हो, भी भनेको यो हो। So x cube minus three x square plus four times derivative of v भनेको ट्वेन्टी एक्सको पावरमा four plus two x plus v भनेको हाम्रो कति छ? यहाँ छ फोर एक्सको पावरमा five plus x square minus one times UCO derivative भनेको यति छ, यानि कि three x square minus six x छ। अब यसलाई मल्टिप्लाई गर्नु पऱ्यो। यसलाई मल्टिप्लाई गर्दा कति भयो त भनेको ट्वेन्टी एक्सको पावरमा सेभेन प्लस टू एक्सको पावरमा फोर माइनस सिक्सटी एक्सको पावरमा six minus six x cube plus 80 x four plus eight x plus 12 एक्सको पावरमा सेभेन माइनस 24 एक्सको पावरमा सिक्स प्लस थ्री एक्सको पावरमा फोर माइनस सिक्स एक्सको cube minus three x square plus six x। यो भनेको चाहिँ यो र यसको मल्टिप्लिकेसन प्लस यो र यसको मल्टिप्लिकेसन गरेको। अब यति ओभरअललाई सल्भ गर्दा जुन जुन मिल्छ त्यति त्यसलाई सल्भ गर्नुपर्छ। जस्तो ट्वेन्टी एक्सको पावरमा सेभेन छ यहाँ, एक्सको पावरमा सेभेन छ यहाँ। सो ट्वेन्टी प्लस टुवेल्भ कति भयो? थर्टी टू भयो। थर्टी टू एक्सको पावरमा सेभेन माइनस एक्सको पावरमा सिक्सलाई सल्भ गर्दा एट्टी फोर एक्सको पावरमा सिक्स प्लस एट्टी फाइभ एक्सको पावरमा four minus 12 x cube minus three x square plus 14 x भयो। यसरी हामीले क्वेसन नम्बर टूलाई पनि सल्भ गऱ्यौँ।
अब आउँछ क्वेसन नम्बर 3 को पालो। क्वेसन नम्बर 3। सो यसमा नि हामीले माथिकोलाई यु मान्न सकिन्छ, मुनिकोलाई भी मान्न सकिन्छ भने अब डेरिभेटिभ अफ you निकाल्दाखेरि डी बाई डिएक्स छँदैछ, एक्स स्क्वायरको डेरिभेटिभ you भनेको एक्स स्क्वायर हो। सो पावर अगाडि आयो, पावरमा एक घट्दाखेरि टू माइनस वान हुन्छ, यानि कि वान हुन्छ। सो टू एक्स भयो। अब डेरिभेटिभ अफ भी, भीको डेरिभेटिभ निकाल्दा भीको भ्यालु एक्स माइनस वान छ। सो एक्सको डेरिभेटिभ भनेको हाम्रो वान भयो, माइनस कन्सट्यान्टको डेरिभेटिभ जिरो भयो। सो एन्सर भनेको वान आयो। अब डिवाई बाई डिएक्स भनेको d by dx u by भीको फर्ममा छ। सो अब यसलाई गर्दा हामीले v times derivative of u minus u times derivative of v divided by v square हुन्छ भनेर पढेको थियौँ। सो अब यसैलाई सल्भ गर्नुपर्छ। अब भीको भ्यालु कति छ? यो छ र युको भ्यालु यो छ। ओके, सो भी भनेको हाम्रो एक्स माइनस वान छ टाइम्स डेरिभेटिभ अफ you कति आएको छ? डेरिभेटिभ अफ you भनेको टु एक्स आएको छ। टु एक्स माइनस अब युको भ्यालु भनेको हाम्रो एक्स स्क्वायर छ टाइम्स डेरिभेटिभ अफ भी भनेको वान आएको छ, वान डिभाइडेड बाई के छ? भी स्क्वायर, भी भनेको एक्स माइनस वानको स्क्वायर। सो अब यसले मल्टिप्लाई गर्दा कति भयो? Two into x, two x square, x र एक्स छ, माइनस अब two into one two x minus one into x square भनेको x square divided by x minus वानको स्क्वायर। यानि कि यो र यो सल्भ गर्दा कति भयो? X square minus two x divided by x minus वानको स्क्वायर भयो। सो यो भनेको हाम्रो एन्सर हो। अब नेक्स्ट भनेको चाहिँ हामी क्वेसन नम्बर सी गर्छौँ। सी र बी उस्तै उस्तै छ, त्यही भएर सी चुज गरेको। बी र सीमा सेम छ, जस्ट यहाँ एउटा एक्स्ट्रा नम्बर एक्स्ट्रा छ, यसमा छैन, त्यही डिफ्रेन्स हो, तर गर्ने तरिका एउटै हो। सो सी भनेको हाम्रो छ y equals to three x square minus two divided by x square plus seven छ। सोलुसन गर्छु। अब यसलाई यु मान्छु, मुनिकोलाई भी मान्छु भने डेरिभेटिभ अफ you भनेको के हुन्छ? डी बाई डिएक्स you भनेको छ three x square minus two छ। सो थ्री टाइम्स पावर भनेको टू अगाडि आयो अनि टू माइनस वान भयो, यानि कि पावरमा एक घट्यो, माइनस डेरिभेटिभ अफ कन्सट्यान्ट भनेको जिरो भयो। सो थ्री टू ज सिक्स एक्स भयो। त्यस्तै गरी डेरिभेटिभ अफ भी निकाल्दाखेरि डी बाई डिएक्स भीको भ्यालु भनेको एक्स स्क्वायर प्लस सेभेन छ। सो पावर अगाडि आउँछ, पावरमा एक घट्छ, प्लस कन्सट्यान्टको डेरिभेटिभ जिरो, सो टू एक्स भयो। अब डिवाई बाई डिएक्स, किनभने वाइको डेरिभेटिभ निकाल्नु छ, डिवाई बाई डिएक्स भनेको डी बाई डिएक्स के छ यहाँ? You by भीको फर्ममा छ, you divided by भीको फर्ममा छ। सो अब you by भीको फर्मुला के छ भन्दा v times derivative of u minus u times derivative of v divided by भीको square. So भीको value छ हाम्रो एक्स स्क्वायर प्लस सेभेन छ। So x square plus seven times derivative of u भनेको कति छ? सिक्स एक्स छ। सिक्स एक्स माइनस हाम्रो युको भ्यालु छ three x square minus two छ टाइम्स डेरिभेटिभ अफ भी भनेको कति छ? टु एक्स छ, डिभाइडेड बाई भीको भ्यालु भनेको हाम्रो एक्स स्क्वायर प्लस सेभेन छ, हो त्यसको स्क्वायर हुनुभयो, यानि कि भी स्क्वायर छ हाम्रो फर्मुलामा। सो अब यसलाई मल्टिप्लाई गर्दा six x cube plus six seven छ 42 x minus two three छ सिक्स एक्स क्युब, स्क्वायर र एक्सले क्युब भयो, अब minus minus plus two two छ four x divided by x square plus सेभेनको whole square. अब यो र यो त छलम्म काटिगयो, अब एक्स र एक्सै रहेको छ। सो अब 42 प्लस फोर गर्दा 46 x divided by x square plus सेभेनको square हुने भयो। सो अब हामी अर्को क्वेसन गर्छौँ। हामी क्वेसन नम्बर ई गर्छौँ, किनभने बेस दुइटैमा सेमै रहेछ, माथि भ्यालु मात्रै फाल्टे हो। क्वेसन नम्बर ई गर्ने। ओके, ई नम्बरमा छ y equals to x cube plus three x plus one divided by x square plus one छ। माथिकोलाई हामी यु मानिदिने, मुनिकोलाई हामी भी मानिदिने भने डेरिभेटिभ अफ युको डेरिभेटिभ निकालौँ। युको डेरिभेटिभ के हुन्छ? डी बाई डिएक्स, युको भ्यालु राखिन्छ x cube plus three x plus one छ। अब यसको डेरिभेटिभ निकाल्दा पावर अगाडि आयो, पावरमा एक घट्यो, थ्री माइनस वान हुन्छ, यानि कि स्क्वायर भयो। प्लस थ्री टाइम्स एक्सको डेरिभेटिभ भनेको के हुन्छ? वान हुन्छ, प्लस कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ। So three x square plus three भयो। त्यस्तै गरी डिभी, डेरिभेटिभ अफ भीको पनि डेरिभेटिभ निकाल्दा डी बाई डिएक्स, भीको भ्यालु भनेको एक्स स्क्वायर प्लस वान, अब पावर अगाडि आयो two times x, two minus one हुन्छ, यानि कि वान हुन्छ, सो वान नलेख्दा भयो, प्लस कन्सट्यान्टको डेरिभेटिभ जिरो। सो टु एक्स भनेको हाम्रो भीको डेरिभेटिभ भयो। सो यति भनेको हामीले निकाल्यौँ। त्यसपछि डिवाई बाई डिएक्स गरिन्छ, किनभने यसको निकाल्नुपर्ने छ। यो भनेको डी बाई डिएक्स के को फर्ममा छ? You by भीको फर्ममा छ। So u divided by v भयो। यसको formula v times derivative of u minus u times derivative of v divided by x। अब ए एक्स होइन नि, भीको स्क्वायर। भी भनेको कति छ हाम्रो? भी स्क्वायर लेखौँ न त। अब भ्यालु हाल्नुपर्छ। भी भनेको हाम्रो कति छ? एक्स स्क्वायर प्लस वान छ। X square plus one times derivative of u भनेको कति छ? Three x square plus three छ, होइन त? हो नि, कस्तो नहुनु। माइनस अब यु भनेको हाम्रो कति छ? माथिको भ्यालु, यानि कि x cube plus three x plus one छ, टाइम्स डेरिभेटिभ अफ भी भनेको टु एक्स छ, डिभाइडेड बाई भी भनेको के छ हाम्रो? भी भनेको एक्स स्क्वायर प्लस वान छ। So x square plus one, तर हाम्रो के छ फर्मुला? भी स्क्वायर। सो यसको स्क्वायर हुने भयो। अब यसलाई मल्टिप्लाई माइनस यो र यो गर्नुपर्छ। मल्टिप्लाई गर्दा अब के हुन्छ भन्दा x square into three x square भनेको थ्री एक्स फोर भयो, plus three into x square three x square, plus अब वानले यसलाई मल्टिप्लाई गर्दा थ्री एक्स स्क्वायर प्लस वानले थ्रीलाई गर्दा थ्री, माइनस ब्राकेट लगाइदिउँ, किनभने हामीले माइनसले ब्राकेट खोल्नुपर्ने छ। यसो गरौँ, ब्राकेट पनि नलगाऊँ, डाइरेक्ट गरौँ, किनभने एउटा नम्बर त छ। Two x into x cube भनेको टु एक्स फोर भयो, अनि फेरि माइनस प्लस माइनस भयो, सो माइनस अब थ्री टू ज six x into x x square, फेरि प्लस ए माइनस प्लस माइनसै हुने भयो। अब वान इन्टु टु एक्स भनेको टु एक्सै हुने भयो, डिभाइडेड बाई छ हाम्रो एक्स स्क्वायर प्लस वानको ओभरअल स्क्वायर छ। सबै यसलाई सल्भ गर्नु पऱ्यो। सल्भ गर्दाखेरि एक्सको पावरमा फोर भनेको कुन कुनमा छ हेर्नु पऱ्यो। त्यसरी नै हेर्दै हेर्दै जाने हो। ओके, सो अब थ्री एक्सको पावरमा फोर माइनस टू एक्सको पावरमा फोर गर्दा कति भयो? थ्री माइनस टू भनेको एक्स मात्रै भयो, एक्सको पावरमा फोर। अब स्क्वायर यसमा छ, यसमा छ, अनि अर्को यसमा छ, तिनवटामा छ भनेर हामीले हेऱ्यौँ। So three x square plus three x square भनेको सिक्स एक्स स्क्वायर भयो। अब six x square minus six x square कति भयो? जिरो भयो। सो लेख्नु परेन। भनेको plus three plus three minus six, यानि कि plus six minus six zero, यति भयो। सो जिरोलाई हामीले लेखिनौँ। एक्स स्क्वायर पछि अर्को के छ? नम्बर छ, नम्बर मात्रै छ, एक्स होइन। ओके, एक्स पनि छ भनेको माइनस टू एक्स छ, माइनस टू एक्स। अब प्लस माइनस के हुन्छ त्यो हेर्नुपर्छ। प्लस थ्री छ, अरू कुनै नम्बर मात्रै, यानि कि कन्सट्यान्ट नम्बर छैन हाम्रो। So plus three divided by मुनिको जे छ त्यही, यानि कि एक्स स्क्वायर प्लस वानको ओभरअल स्क्वायर भयो। सो यति हामीले गऱ्यौँ भनेको हामीले क्वेसन नम्बर थ्रीसम्म आजको भिडियोमा गऱ्यौँ। ओके, ठिक छ। बिसिए नेपालमा नोट छ।